सिरियाका राष्ट्रपति बसर अल असदको परिवार अहिले रुसमा छ। देशमा विद्रोहीको दबदबापछि उनी आफ्नो ज्यान बचाउन परिवारसहित रुस भागेका थिए, तर यहाँ पनि उनका लागि अर्को नराम्रो खबर बाहिरिएको छ। अपदस्थ राष्ट्रपति बसर अल असदकी बेलायती पत्नी अस्मा अल असदले मस्कोमा आफ्नो जीवनप्रति असन्तुष्टि व्यक्त गरेको टर्की र अरब मिडियाले उल्लेख गरेका छन्। उनले आफ्नो पतिबाट सम्बन्ध विच्छेदको आवेदन दिएकी छन्। भनिएको छ कि उनी रसियामा बस्न चाहँदिनन् र सम्बन्ध विच्छेदपछि लन्डन जानेछिन्। आस्माले रुसी अदालतमा सम्बन्ध विच्छेदको आवेदन दिएको र मस्को छोड्न विशेष अनुमति मागेको जेरुसलम पोस्टले जनाएको छ। उनको आवेदन हाल रुसी अधिकारीहरूद्वारा विचाराधीन अवस्थामा राखिएको बताइएको छ। अस्मासँग ब्रिटिस र सिरियाली नागरिकता रहेको बीबीसीले जनाएको छ। उनी लन्डनमा सिरियाली आमा बाबुबाट जन्मिएकी थिइन्। आस्मा सन् 2000मा सिरिया गइन्। सोही वर्ष 25 वर्षको उमेरमा उनले असदसँग विवाह गरिन्। रुसले असदको सम्पत्ति फ्रिज गरेको थियो, तर उनको शरणको याचना स्वीकृत गरेको थियो। असद अझै पनि कडा प्रतिबन्धको अधीनमा रहेको बताइएको छ। उनीहरूलाई मस्को छोड्न वा कुनै पनि राजनीतिक गतिविधिमा संलग्न हुन अनुमति छैन। केही दिन अघि वार्षिक पत्रकार सम्मेलनमा भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले केही समयपछि आफूले असदलाई भेट्ने बताएका थिए। रुसी अधिकारीहरूले उनको सम्पत्ति र पैसा पनि जफत गरेका छन्। उनको सम्पत्ति 227 किलो सुन, 2 अर्ब डलर र मस्कोमा 18वटा अपार्टमेन्ट रहेका छन्। असदका भाइले शरण पाएका छैनन्। साउदी अरेबिया र टर्कीका रिपोर्टका अनुसार बसर अल असदका भाइ महेर अल असदलाई रसियामा शरण दिएको छैन र उनको अनुरोधको समीक्षा भइरहेको छ। माहेर र उनको परिवार रसियामा नजरबन्दमा छन्। हयात तहरिर अल शामको नेतृत्वमा विद्रोही सेनाले डिसेम्बरको सुरुमा असदलाई सत्ताच्युत गर्यो। एचटीएसलाई संयुक्त राज्य अमेरिकाले आतंकवादी संगठन मानेको छ। पछिल्लो अमेरिकाले एचटीएस नेता अबु मोहम्मद अल जुलानीको टाउकोमा 1 करोड डलरको इनाम हटाउने निर्णय गरेको छ। यो संगठनलाई अहिले अमेरिकाको पूर्ण समर्थन रहेको छ। पत्नीसहित असदका 3 सन्तान रहेका छन्। छोराहरूमा हाफिज अल असद, जैन अल असद र छोरी करिम अल असद रहेका छन्। उनका पिता हाफिज अल असद, जो सिरियाका पूर्व राष्ट्रपति हुन्, उनले 1971 देखि 2000 सम्म शासन गरेका थिए। उनले सिरियामा बाथ पार्टीको सत्ताको स्थायित्व सुनिश्चित गरेका थिए। उनकी आमा अनिसा मखलुफ असद परिवारमा शक्तिशाली व्यक्ति मानिएकी अनिसा सिरियाको प्रभावशाली मखलुफ परिवारकी सदस्य हुन्। उनका भाइ बहिनीहरूमा महेर अल असद बसरका कान्छा भाइ हुन्। उनी सिरियाली रिपब्लिकन गार्ड र सुरक्षा क्षेत्रको एक महत्त्वपूर्ण सदस्य थिए। बुसरा अल असद असदकी बहिनी हुन्। उनले सुरक्षात्मक र राजनीतिक सम्बन्धहरूमा विशेष भूमिका खेलेकी थिइन्। बासिल अल असद बसरका जेठा दाजु हुन्। असदका पिता हाफिजले उनलाई नै आफ्ना उत्तराधिकारीका रूपमा तयार पारेका थिए, तर 1994मा कार दुर्घटनामा उनको मृत्यु भएको थियो। बसरका कान्छा भाइ मजिद अल असदको पनि 2009मा मृत्यु भएको थियो। असद परिवार सिरियाली राजनीतिमा 50 वर्षभन्दा बढी समयदेखि हावी रहेको थियो।